10-10 जना मृत्यु भएको समाचार आउँछ। ती हमास समूहहरू बाइकमा हिँड्दै गर्दाखेरि ठुलो डङ्कोर भनेको चाहिँ एउटा घरको कोठा जस्तो थिएछ। नेपालीहरू सङ्गीत बजाउँदै थिएछ। त्यो सङ्गीत बजेको सुनिसकेपछि चारैतिरबाट डोजर, बाइकमा ग्रेनेड बमहरू, हरेक बमहरू फ्याँकेको एउटा भिडियो देखिन्छ। दर्शकबिन, इजरायल सरकारले के भनिसक्यो भने अब सबै देशको नागरिक, इन्डियनदेखि लिएर नेपाली सबै मुलुकको नागरिक सचेत रहनुहोला, मैले पनि अब माथिदेखि हमला सुरु गरेँ भनेपछि इजरायली सरकार त्यतिकै पनि इजरायली सरकार त्यहाँको सबैभन्दा बलियो एउटा इजरायलमा पनि बुझ्न सकिन्छ। हमला गर्नेहरू सामान अत्याधिक भएकोले माथि आकाशबाट चाहिँ इजरायली सेनाहरू हमासलाई हमला गर्नु उत्रिसके। दर्शकबिन, युक्रेनभन्दा पनि ठुलो युद्ध हुँदैछ भनेर सरकारले घोषणा गरिसक्यो। ती हमास समूहहरू बाइकमा हिँड्दै गर्दाखेरि ठुलो डङ्कोर भनेको चाहिँ एउटा घरको कोठा जस्तो थिएछ। नेपालीहरू सङ्गीत बजाउँदै थिएछ। त्यो सङ्गीत बजेको सुनिसकेपछि चारैतिरबाट डोजर, बाइकमा ग्रेनेड बमहरू, हरेक बमहरू फ्याँकेको एउटा भिडियो देखिन्छ। दर्शकबिन, इजरायल सरकारले के भनिसक्यो भने अब सबै देशको नागरिक, इन्डियनदेखि लिएर नेपाली सबै मुलुकको नागरिक सचेत रहनुहोला, मैले पनि अब माथिदेखि हमला सुरु गरेँ भनेपछि इजरायली सरकार त्यतिकै पनि इजरायली सरकार त्यहाँको सबैभन्दा बलियो एउटा इजरायलमा पनि बुझ्न सकिन्छ। हमला गर्नेहरू सामान अत्याधिक भएकोले माथि आकाशबाट चाहिँ इजरायली सेनाहरू हमासलाई हमला गर्नु उत्रिसके। दर्शकबिन, युक्रेनभन्दा पनि ठुलो युद्ध हुँदैछ भनेर सरकारले घोषणा गरिसक्यो। इजरायलका सरकारले माथिदेखि सेनाहरू त्यहाँ तल हमासले हमला गर्नु आजदेखि सुरु गर्यो। दर्शकबिन, आजको भिडियोहरू हामी देखाउनेछौँ। आजको भिडियो हामीले सेटेलाइट मार्फत यो भिडियो प्रत्यक्ष रूपमा हुनेछ। दर्शकबिन, नेपाली दाजुभाइ दिदीबहिनीहरू इजरायलमा सचेत रहनुहोला, जहाँ चाहिँ आजबाट इजरायल सरकारले खतरनाक अथवा हमला भनेर उहाँले सुरु गरिसकेछ। इजरायल सरकारले थाहै थिएन हमासहरू आएर यसरी विद्रोह गर्छ, त्यहाँका नागरिकहरूलाई ड्याङका ड्याङ गोली हान्छ, बम बारुद खसाल्छ र क्षति हुन्छ। नेपाली एउटै ठाउँमा 10-10 जना मृत्यु भएको समाचार आउँछ। विभिन्न ठाउँमा अहिले कति हमला भयो त? दर्शकबिन, यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजोरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी विशेष जानकारी गराउनु लागिरहेछौँ। एउटा हामी नेपाली या भारतीय जो पनि एउटा गरिब वर्गको मात्रै विदेश जाने गरिन्छ। धनी देशमा इजरायलमा जाँदाखेरि पढ्नका लागि गएका हुन्छन्, धनीको छोराछोरी पनि त्यो विदेशमा पढ्नका लागि गएका हुन्छन् विद्यार्थी भएर। धेरै जस्तो मजदुरी गर्न र केही पैसा कमाएर आफ्नो घरबारहरू जोड्न अथवा आफ्नो भाइ बहिनीहरू आफ्नो बाउ आमालाई सम्हाल्नको लागि सबै विदेश गएका हुन्छौँ। धेरै जस्तो लाखौँ नेपाली हामी जाने क्रममा चाहिँ इजरायलमा आज के भयो त दर्शकबिन, अचानकले चाहिँ 10 जनाको ज्यान गुमाउनु पर्यो र कतिजना घाइते भइसकेछ। अझै पनि ज्यान गुमाउनेको सङ्ख्या बढ्नु सक्छ, किनभने आज इजरायली सरकारले हमला भनिसकेपछि पक्कै पनि त्यहाँको खतरनाक युक्रेनभन्दा पनि एकदम धेरै बारुद गोलाहरू चल्नेवाला छ र चलिसके पनि। तपाईँले आजको ताजा खबर यहाँ सेटेलाइटबाट त्यहाँबाट पनि धेरै न्युज कभरहरू हुँदैछ। त्यस कारणले तपाईँहरू विभिन्न देशका नागरिक र त्यहाँ कामदारहरू त्यहाँ सचेत रहनुहोला भनेर इजरायल सरकारले ऐलान गरिसक्यो, आह्वान गरिसक्यो कि अब सचेत रहनुहोला भनिसकेको छ। दर्शकबिन, अब कस्तो होला त इजरायल र हमास बिचको एउटा ठुलो दुश्मनी लियो हमासले 81 बम पड्काउँदै 81 गोली हान्दै त्यहाँनिर हमला गर्छ भने इजरायली सरकार अहिलेसम्म चुप लागेर बसेको थियो। खास यो के हो, कुन देशले बारुद र बम हान्नु थाल्यो मेरो देशमा भनेर केही छिन उसले हेऱ्यो। इजरायल सरकारले थाहा पाइसक्यो यो हमास हो, हमला गर्न थाल्यो, हाम्रो देशमा छिर्यो, त्यो पनि बाइक डोजर लिएर छिर्यो, तर पनि यति खतरनाक तरिकाले छिर्यो कि र कोसँग यी मिलिमत्तो छ भनेर यसको विश्लेषण पनि भइसकेछ। त्यस कारणले आजदेखि इजरायल सरकारले पनि सुरु गरिसक्यो। अब जस जस जुन जुन देशले चाहिँ हमासलाई त्यहाँ सपोर्ट गर्छ, म त्यस त्यस ठाउँमा म बारुद र बम झार्नु सुरु गरेँ भनेर आज इजरायल सरकारले भनिसक्यो। इजरायल सरकारको सेनाहरू आकाशबाट कहाँ कहाँ जमिनबाट त्यहाँनिर पुरै छरिसकेछ, जताततै सीमा सीमामा गाउँ गाउँ सहर सहरमा झारिसकेछ आफ्नो सेनाहरू। अब के हुन्छ त दर्शकवृन्द, अब तपाईँ सोच्नुहोस्, अब डरलाग्दो हुनेवाला छ। त्यस कारणले तपाईँ बेलैमा सचेत रहनु हो। आफ्नो जीवधनको क्षति हुँदैछ भनेर तपाईँले थाहा पाइसक्नुभयो, त्यस कारणले सचेत हुनु जरुरी छ। दर्शकवृन्द, यस्तो दुःखद खबर सायद नआओस् भन्दा पनि अचानकले आइदिन्छ। र अचानक भनेको अचानकले हामी कहाँ मरिन्छ, अचानकले कुन दुलोमा छिरिन्छ र अचानकले हामी बोल्दै बोल्दै हार्ट एट्याक भएर पनि मरिन्छ। यसमा जिन्दगीको कहीँ भरोसा छैन। जिन्दगी भनेको दुई दिनको पाहुना हो भनेर बुढापाकाले भनेको यो साँचो साबित हुँदैछ। दर्शकवृन्द, यति ठुलो हमला युक्रेनको भन्दा नि ठुलो एउटा युद्ध हुनु आँटेको छ भनेर पुरै सेटेलाइटदेखि लिएर हरेक बीबीसी न्युजमा आइसकेपछि हामीले पनि यसको सर्च गऱ्यौँ, यसको खास के रहेछ भनेर भन्दाखेरि ठ्याक्कै हामीले पनि एकजना जो नेपाली हुनुहुन्छ इजरायलमा, उहाँले हामीले सम्पूर्ण जानकारी दिएको अनुसार अब यो इजरायलबाट पनि ठुलो युद्ध सुरु हुनु आँटेको छ, बारुद र बम पड्किनु सुरु भइसकेको छ। अब तपाईँ एउटा न्युज, नेपालको न्युजले पनि यो बजाइदिनु पर्यो, सचेत नेपालीहरू आफ्नो आफ्नो ठाउँमा बस्नु पर्यो भनिसकेपछि मैले यो न्युज बनाउनु गइरहेको छु। दर्शकवृन्द, मेरो न्युज तिनजुरी अनलाइन टिभी धेरैले हेर्ने गर्छन्, त्यस कारणले इजरायलदेखि अरू अरू धेरै देशमा चाहिँ हेर्ने गर्छन्। तपाईँ अब इजरायल देश र त्यो छिमेकी देशमा तपाईँले जानु भनेको निकै घातक हुनु हो। त्यस कारणले सचेतनाको लागि हामीले यो भिडियो बनाइरहेको छौँ। दर्शकवृन्द, सक्दो सेयर गरी अन्तिमसम्म भिडियो हेरी कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टमा के हुन्छ, हाम्रो नेपाली जो विदेशमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँले सचेतनाको लागि तपाईँले कमेन्ट गर्नुभयो भने उहाँले पनि हेर्छ र बुझ्छ र कुनै त ती न्युज नभएको कुना कुनामा होला, तर हाम्रो नेपाली न्युज नेपालीले हेर्ने कारणले हामीले सचेतनाका लागि यो भिडियो बनाउँदैछौँ। हामी त्यहाँ के चाहिँ अपडेट हुँदैछ इजरायलमा, आज भर्खर मात्रै नयाँ अपडेटको हामी कुरा गर्दैछौँ। पहिला हमासले मात्रै त्यहाँ बम बारुद पड्कायो भने अब इजरायली सरकारले पनि अब पड्काउने र प्रतिकार गर्ने खालको अहिले भर्खरै मात्रै उहाँले निर्णय गरिसकेपछि यो अब खतरनाक भयो र खतरा हुनु आँटेको छ है भनेर सबैले मैले सचेतनाको लागि यो न्युज बनाएको थिएँ। कस्तो लाग्यो दर्शकवृन्द?
किबुत क्षेत्रमा रहेका एक कृषि फार्ममा 17 नेपाली विद्यार्थी बस्थे। नेपालबाट गएका कृषि प्रशिक्षकलाई समेत एकै ठाउँमा राख्ने गरिएको छ। सीमा नाघेर हमास आक्रमणकारी बन्दुक र बम सहित किबुत क्षेत्रमा पसे। गाजाबाट आक्रमण भए लगतै इजरायलको अलर्ट सायरन खतराको संकेत गर्ने बाजा बज्यो। यही बेला किबुतका 17 नेपाली विद्यार्थी एक बङ्करभित्र छिरे। उनीहरू सबै एउटै बङ्करमा थिए। यो बङ्कर जमिन मुनिको नभएर एक घरको कोठामा थियो। सामान्यतः घरको बङ्करभित्र पनि निकै सुरक्षित हुन्छ, किनकि कोठाको सम्पूर्ण संरचना फलामले बनेको हुन्छ। यहाँसम्म ठिक ठिकै थियो, तर बाहिर हमास लडाकु ग्रेनेड र बन्दुक लिएर घुमिरहेका थिए। त्यति बेला साथीहरूले बङ्करभित्र म्युजिक बजाएर आवाज ठुलै भएकाले बाहिर सुन्यो होला। एकैछिनमा बाहिरबाट एउटा ग्रेनेड बमको आवाज आयो, तर एउटा साथीले त्यो टिपेर उतै फालिदियो। फेरि अर्को ग्रेनेड आयो, त्यो चाहिँ पड्केको हो। सो घटनाले घाइते भएका धनबहादुर चौधरीले भने उनी अहिले उपचाररत छन्। चौधरीले बताए अनुसार खासमा 10 नेपाली विद्यार्थीको हिजै मृत्यु भएको उनको भनाइ छ। आज मात्रै तेल अवस्थित नेपाली दूतावासले पुष्टि गरेको छ। हमासको आक्रमणबाट मृत्यु हुनेमा कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, कैलाली बानिया 3 का आशिष चौधरी, दार्चुला लेक 5 का दिपेश राज विष्ट, दार्चुला मालिका गाचुन 4 का लोकेन्द्र सिंह, धामी बझाङ जयपन्ती 6 का गणेश कुमार, नेपाली धनुषा सपाई 6 का आनन्द शाह, सुनसरी मधुवन 1 का राजेश कुमार, स्वर्णकार डोटी पञ्चावली 3 का राजन, फुलवारा डोटीकै अमिखाल 8 का पदम र सल्यान शारदा 3 का प्रवेश भण्डारी छन्। अन्य 4 जना अस्पतालमा उपचाररत रहेको सल्यान 2 का विधान सोजवाल दाङ, सडचिर 3 का प्रवीण डाँगी र कैलाली टिकापुर 9 का धनबहादुर चौधरी र गोर्खा 8 का हिमाञ्चल कटेल, सल्यान त्रिवेणी 1 का प्रमोद केसी र कस्टिङ रोजगारदाता किसानका संरक्षण र कैलाली भजन त्रिशुली 4 का वीरेन्द्र चौधरी प्रहरी कस्टडीमा सुरक्षित रहेका छन्। 17 जना नेपाली विद्यार्थी रहेको सोदेत नोगेनमा हमासले आक्रमण गरेपछि हिजो 17 मध्ये 12 नेपाली सम्पर्कविहीन भएका थिए। त्यसमध्ये 10 जनाको मृत्यु भएको एनआरएन इजरायलका अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिएका छन्। इजरायलमै सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत कुल 265 विद्यार्थी इजरायल गएका छन्। तीमध्ये 49 जना सुदूरपश्चिम विद्यालयका छन्। त्यसमा पनि प्रभावित 17 जना सुदूरपश्चिम विद्यालयबाट नै रहेका छन्। दर्शकवृन्द, निकै नै दुखद खबर हामीले तपाईमाझ प्रसारण गरिरहेका छौँ। यतिखेर भने अर्को समाचार पनि हामीलाई जानकारी प्राप्त भएको छ। विभिन्न विवरण जनाए अनुसार हमलामा पर्ने नेपालीहरू नेपाल र इजरायली बीच भएको सरकार दुई सरकारबीच जिबुट सम्झौता अनुसार एक कृषि क्षेत्रमा अध्ययनसँगै काम गर्न गएका नेपालीहरू हुन्। भण्डारीका अनुसार अहिले त्यहाँ करिब 800 जति नेपाली नागरिकहरू कृषि क्षेत्रमा कार्यरत रहेको बुझिएको छ। नेपाली कामदारहरू कार्यरत रहेको गाजा क्षेत्रमा कृषि फार्ममा रकेट प्रहार हुँदा उनीहरू घाइते समेत भएको बताइएको छ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भण्डारीले जानकारी दिए अनुसार इजरायलमा विभिन्न क्षेत्रमा काम गर्न गएका नेपालीहरूको संख्या करिब 5000 रहेको जानकारी रहेको छ। प्रतिशोध आक्रमण गर्ने भन्दै इजरायलद्वारा गाजावासीलाई घरबाट भाग्न चेतावनी दिएका छन्। गाजाबाट भएको आक्रमणबाट तस्बिर स्रोत EPA 2 घण्टा पहिले नै इजरायलको गाजामा बसिरहेका नेपालीहरूलाई शनिबार हमासले आफू विरुद्ध गरेको भीषण आक्रमण भइरहेको बदलामा कारवाही अघि बढाइरहेको भन्दै घर छाड्न समेत चेतावनी दिएका छन्। हमासका निशानाहरूमा ध्वस्त पार्ने चेतावनी इजरायलले दिएपछि गाजापट्टिका मानिसहरू सुरक्षित रहेका छन्। दक्षिण इजरायलमा साइरनका आवाजहरू सुनिरहेका छन्। हमासले आफू रहेको इजरायलको एक नास्ली सहरमा 100वटा रकेट प्रहार गरेको जनाएको। इजरायली सेनाले देशभित्र कैयौं ठाउँलाई लडाईँ चलिरहेको बताइएको छ। इजरायलले हमासको आक्रमणबाट 300 भन्दा बढी मानिस मारिएको जनाएको छ। गाजामा ज्यान गुमाउनेको संख्या 230 भन्दा बढी पुगेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले जारी गरेको विज्ञप्तिमा उद्धृत गर्दै गाजामा रहेका इजरायली विद्युत र इन्धन सामानहरूको आपूर्ति बन्द गर्ने जनाएको छ। इजरायली अधिकारीले बिजुली काटिएपछि शनिबार राति नै गाजा अन्धकार बनेको थियो। हमासको आक्रमण पछि प्यालेस्टाइनी क्षेत्रमा इजरायलको हवाई हमला, कैयौंको मृत्यु, इजरायलमा घाइते नेपालीहरूको उपचार उद्धार, सुरक्षाका लागि समन्वय सहित इजरायलको सुरक्षा कारण देखाउँदै 207 यता गाजा स्ट्रिपमा नाकाबन्दी लगाएको छ। पनि हामी ढुङ्गे युगमै छौँ, किनभने हाम्रो देशमा एउटा सियो पनि बन्दैन, सियो बन्ने एउटा फ्याक्ट्री पनि रहेको छैन। दुःखद कुरा। यही कारणले गर्दाखेरि हामी सारा नेपालीहरू रोजगार नभएकै कारण दुई छाक खानको लागि, एक छाक खानको लागि, एक सरो लाउनको लागि र आफ्नो सुन्दर भविष्य बनाउनको लागि परदेशिनु परेको छ। यसको सारा जिम्मेवार नेपाल सरकारले लिनुपर्छ। नेपाल सरकार छ कि छैन त्यो पनि अहिले विश्वास गरिरहेका छैनन्। नेपालमा यदि सरकार भइदिएको भए, नेपालमा आफ्नो अभिभावक भइदिएको भए आज सारा नेपालीहरूले यो दुःख गर्नु पर्दैन थियो, यस्तो खालको दुःख हुँदैन थियो। एउटा दुःखद खबर र विशेष रिपोर्टिङ हामीले तयार पारेको तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, किनभने हामी यसको बारे निरन्तर न्युज अपडेटिङहरू गरिरहनेछौँ र हमास र इजरायल प्यालेस्टाइन बीचको एउटा घमासान युद्धले विश्व सारा आतङ्कित भइरहेको छ। त्योभन्दा पहिले रसिया र युक्रेनको युद्धले नै विश्व तहस नहस भइरहेको बेला, आर्थिक मन्दी भइरहेको बेला अहिले यस्तो खालको दुःखद खबर सुन्दाखेरि सारा नेपालीको मनमा, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा के कस्तो पस्यो।